दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ तुला राशि। तुला राशि हुने जातक जातिकाहरूका लागि विशेष गरिकन 2082 साल असाढ महिनाको 13 गतेबाट झन्डै यहाँनिर तपाईँको चाहिँ 25 दिनका लागि शुक्र ग्रहले आफ्नो प्लानेटलाई चेन्ज गरेर यहाँनिर शुक्र ग्रहको राशि परिवर्तन विशेष वृष राशिमा रहँदैछ सज्जनवृन्द, वृष राशिमा रहनेछ र साथमा शुक्र ग्रह वृषमा गए सँगसँगै तुला राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि कुन कुन क्षेत्रमा अत्यन्त धेरै सफलता प्राप्ति हुनेछ, आउनुहोस् चर्चा गरौँ आजको कार्यक्रममा। र साथसाथमा रिलेसनसिप, लभ लाइफमा के कस्तो प्रभाव पार्नेछन् शुक्र ग्रहले र साथमा हजुरका गरिएका कर्महरू, पेसा, व्यवसाय कुन कुन क्षेत्रमा उच्चतम सफलता प्राप्ति गराउँदैछन् साक्षात शुक्र ग्रहले सज्जनवृन्द। र साथमा विशेष गरिकन हजुरहरूको विशेष गरिकन रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू, जग्गा जमिन, घर भवन सम्बन्धी काम कारोबार गर्ने या वैदेशिक यात्रासँग जोडिएका कुराहरूमा के कस्तो सफलता रहला त विशेष गरिकन तुला राशि हुने महानुभावहरूका लागि यो 2082 सालको असाढ महिनाको 13 गते पछाडिको जुन 25 दिनको जुन महासंयोग बन्दैछ सज्जनवृन्द, यो निकै महत्त्वपूर्ण रहनेवाला छ। उसो त वृष राशिमा गोचर गर्नेछन् यस समयमा विशेष गरिकन शुक्र ग्रहले सज्जनवृन्द। त वृषमा गोचर गरिराखेका शुक्रले तुला राशिका जातक जातिकाहरूका लागि के कस्तो असर, शुभ असर, अशुभ असर पार्नेछन् र विधि विधान उपाय पनि मैले कार्यक्रमको अन्तमा हजुरहरूका निमित्तमा बताउनेछु। कमेन्ट बक्समा जय शुक्र देवता लेख्न नभुल्नुहोला, ओम शुक्राय नमः लेख्न नभुल्नुहोला। आउनुहोस् सुरुवात गरौँ। विशेष गरिकन यहाँनिर तुला राशिका जति पनि महानुभावहरू हुनुहुन्छ, हेर्दै र सुन्दै हुनुहुन्छ कार्यक्रमलाई सज्जनवृन्द, हजुरहरूको पेसा, व्यवसाय, कर्म क्षेत्रमा विशेष महत्त्वपूर्ण भूमिका खेल्नेछन् साक्षात शुक्र ग्रहले यस अवधिमा सज्जनवृन्द। त यहाँनिर जो व्यक्तित्वहरू पहिलो कुरा भनेको रिसर्च लाइनमा हुनुहुन्छ, यानि कुनै पनि क्षेत्रसँग सम्बन्धित या तपाईँको चाहिँ कुनै पनि प्रोजेक्टमा या त्यस्तो कार्यहरू हुन्छ जहाँ तपाईँको चाहिँ नयाँ चिजको सिर्जना हुने गर्दछ, खोज हुने गर्दछ, अनुसन्धान हुने गर्दछ, त्यस्ता क्षेत्रमा काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि यस समयमा शुक्रले उच्चतम सफलता दिलाउनेछन्। र साथमा शोध, रिसर्च, जो इन्सुरेन्स लाइनमा लाग्नुभएको छ, इन्सुरेन्स गराउनुहुन्छ उहाँहरूका लागि बिमा क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त जो तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि यहाँनिर अत्यन्त शुभकारक रहनेवाला छ सज्जनवृन्द। धन आगमनदेखि लिएर हजुरको व्यक्ति व्यक्तिसँगको जुन कम्युनिकेसन सिस्टम रहेको छ त्यसमा एकदमै उच्चतम सञ्चारमा तपाईँको चाहिँ वृद्धि हुने देखिन्छ विशेष तुला राशिका महानुभावहरूका लागि। अब टेक्नोलोजी सम्बन्धी काम गर्ने, कारोबार गर्ने व्यक्तित्वहरूका लागि पनि शुभ नै रहेको छ। गुप्त सेवा गर्ने व्यक्तित्वहरू र आध्यात्मतर्फ जो भक्ति मार्गमा लाग्नुभएको छ उहाँहरूका लागि पनि शुक्रदेवले हजुरलाई ज्ञान, बुद्धि, विवेक, नलेजदेखि लिएर हर चिजहरूमा एउटा आध्यात्मिक ऊर्जाले तपाईँको चाहिँ भरिपूर्ण बनाउनेछन्। विशेष गरिकन साक्षात शुक्र देवताको कृपा आशीर्वादले सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन अब जागिर गर्ने व्यक्तित्वहरू जो गभर्मेन्ट प्राइभेट सेक्टरमा या गभर्मेन्ट सेक्टरमा काम कारोबार गरिराख्नु भएको छ उहाँहरूका लागि पनि विशेष गरिकन निकै महत्त्वपूर्ण भूमिका खेलेका छन्। उच्चतम सफलता आनन्दताका साथमा विशेष प्रभाव यहाँनिर तपाईँको चाहिँ रहनेछ। शुक्र देवताको कृपाले निकै परिवर्तनशील समय रहनेछ सज्जनवृन्द। निकै राम्रो प्रकारका सम्भावनाहरू हजुरको जीवनमा आगमन देखा पर्नेछ। र साथमा विशेष गरिकन यी क्षेत्रहरूमा पेसा, व्यवसाय या तपाईँको चाहिँ कुनै पनि बिजनेस व्यवसाय गरेर बस्नुभएको छ र साथै तरल पदार्थ या लिक्विड सम्बन्धीको भनेपछि हजुरहरूका लागि शुभ कारक रहनेछ। जो व्यक्तित्वहरू सौन्दर्य सम्बन्धीको कुनै पनि लेडिज या जेन्ट्स तपाईँको चाहिँ त्यस्तो कारोबार गर्नुहुन्छ या मार्केटिङ गर्नुहुन्छ कुनै पनि प्रोडक्टको भनेपछि हजुरहरूका लागि पनि एकदमै शुभ कारक रहनेवाला छ। हजुरको प्रोडक्ट तपाईँको चाहिँ अझै मार्केट लिने र साथमा उच्चतम सफलता प्राप्ति हुने देखिन्छ। विशेष धनका आकस्मिक रूपमा धनलाभ हुनु र कोही पनि व्यक्तित्वहरूसँगको सम्बन्धमा अझै मिठासता कायम हुनु तुला राशिका व्यक्तित्वहरूका लागि त्यो अवसर प्राप्ति हुने देखिन्छ, विशेष गरिकन शुक्र ग्रहको यहाँनिर माध्यमले सज्जन मित्र। र साथमा अब वैदेशिक यात्रा के कस्तो होला गुरु बताइदिनुहोस् भन्नुभएको छ। र साथमा विदेशको यात्राका लागि यहाँनिर जो विदेशको लागि या डकुमेन्ट तयार गरेर बस्नुभएको छ या इन्टरभ्यूका लागि तपाईँको चाहिँ अगाडि बढिराख्नु भएको छ, यदि यस पिरियडमा यानि 2082 साल असार महिनाको 13 गते पछाडिको जुन समय रहेको छ, यो अवधिमा यदि हजुरले विदेशसँग जोडिएका काम कारोबार या तपाईँको चाहिँ कुनै पनि डकुमेन्ट या तपाईँको चाहिँ पेश गर्दै हुनुहुन्छ या इन्टरभ्यू दिँदै हुनुहुन्छ भने हजुरहरूका लागि बेटर साबित हुनेछ। र साथमा विशेष गरिकन गोप्य रूपमा कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने यहाँनिर हजुरहरूले एकदम गोप्य रूपमा सावधान सजग रहिकन, धेरै अलाउड नगरिकन एकदमै गोप्य रूपमा कुनै पनि काम कारोबारलाई अगाडि बढाउनु होला सज्जनवृन्द, हजुरका लागि शुभ रहनेछ। र साथमा भिसा वा तपाईँको चाहिँ भिजा वा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा तपाईँको चाहिँ काम कारोबार, हजुरहरूको जो व्यक्तित्वहरू अन्तर्राष्ट्रिय स्तरमा काम कारोबार गर्नुहुन्छ या व्यापार व्यवसाय बिजनेस इनपुट आउटपुट सम्बन्धीका काम कारोबारहरू या तपाईँको चाहिँ कुनै पनि मार्केटिङ या तपाईँको कुनै पनि प्रोडक्ट सम्बन्धीको तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तर गर्नका लागि अगाडि बढिराख्नु भएको छ, फाइनल डिल या ठुलो डिल तपाईँको चाहिँ कुनै पनि राष्ट्र राष्ट्र बिचमा या तपाईँको चाहिँ त्यस्तो प्रकारका ठुला कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि एकदमै नयाँ अवसरको प्राप्ति हुने देखिन्छ यदि हजुरहरूको राशि तुला राशि छ भने सज्जनवृन्द है। र साथमा यो शुक्र ग्रहको महत्त्वपूर्ण भूमिका रहनेछ, जुन भाग्यको उदयको बेला पनि रहनेछ। शुक्रले खोल्नेछन् भाग्यको ढोका सज्जनवृन्द। हजुरहरूको मनज्ञ आम्दानीदेखि लिएर व्यापार व्यवसाय अन्य क्षेत्र कल कारखाना उद्योग धन्दा चाहे जुनसुकै क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरू तुला राशिका व्यक्तित्वहरूका लागि शुक्रको कृपा आशीर्वादले यहाँनिर महत्त्वपूर्ण भूमिका खेलेको छ। कमेन्ट बक्समा कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया जय शुक्रदेव लेख्न नभुल्नुहोला सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन अब धनको विषयमा कुरा गर्दा फाइनेन्सियल सेक्टर मजबुत रहला कि के कस्तो रहला त आउनुहोस् चर्चा गरौँ अबको पालोमा सज्जनवृन्द। त यहाँनिर पुरानो लगानी ओल्डमा गरिएको कुनै पनि इन्भेस्ट या लगानी कुनै पनि प्रोडक्ट सम्बन्धी या तपाईँ कुनै पनि मार्केटमा तपाईँको चाहिँ या सेयर मार्केट या अन्य कुनै मार्केटहरूमा या सर्टेन मार्केटमा या रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू या सौन्दर्यसँग जोडिएका या मिडिया लाइनसँग जोडिएका त्यस्ता प्रकारका काम कारोबार गर्ने जति पनि जातक जातिकाहरू हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरमा सज्जन, उहाँहरूका लागि एकदमै नवीनतम उच्चतम सफलताको समय यहाँनिर तुला राशिका महानुभावहरूका लागि बनिराखेको छ। र विशेष त्यस्तो स्रोतबाट हजुरहरूका लागि धन प्राप्ति हुने योग बनेको छ। यहाँनिर शुक्र ग्रहले बनाएका छन् सज्जनवृन्द। गुप्त स्रोतबाट हजुरहरूका लागि आम्दानीका स्रोतहरूमा वृद्धि र धनलाभका स्थितिहरू पूर्णतया देखिएको छ। र साथमा धनलाभका साथमा तपाईँको चाहिँ यहाँनिर बिमा सेयर या तपाईँको चाहिँ आम्दानीका नयाँ बाटोहरू खुल्ने देखिन्छ पक्कै पनि सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन नयाँ व्यक्तित्वहरूसँगको हिमचिमको अवस्था पनि रहनेछ, जुन शुक्र ग्रहले महानतम सफलताको समय बनाइदिँदैछन् हजुरका लागि गोल्डेन समय साबित हुनेछ सज्जनवृन्द। विशेष शुक्रको कृपा भएका खण्डमा मनुष्यले जीवनमा दाम्पत्य जीवन प्रेम जीवनदेखि लिएर हर कुरा हजुरको विशेष गरिकन अत्यन्त उत्तम हुने गर्दछ। र साथमा अब यहाँनिर लभ लाइफ र म्यारिड लाइफको कुरा गरौँ। गोप्य सम्बन्ध या गहिरो प्रेम उत्पन्न हुने सक्ने सम्भावना देखिएको छ विशेष तुला राशि हुने महानुभावहरूका लागि। र तपाईँको चाहिँ पहिले या कुनै पनि हजुरको लभ लाइफमा तपाईँको चाहिँ आएका उतार चढावहरू हटेर जानेछन्। र साथमा यदि हजुरबाट अलग भएको थियो या तपाईँको चाहिँ लभ लाइफमा हजुरको कुनै पनि तपाईँको चाहिँ भनेपछि हजुरका लागि एकदमै शुभकारक समय साबित हुनेछ र फर्किने चान्स एकदमै धेरै देखिएको छ सज्जनवृन्द, कोसिस गर्न सक्नुहुन्छ। र साथमा विशेष स्वास्थ्य हेल्थ सम्बन्धी कुरा गर्दाखेरि पेट या तपाईँको चाहिँ यौन प्रजनन समस्या या हर्मोन सम्बन्धी समस्याहरूमा अत्यन्त हजुरहरूले सतर्क रहनुपर्ने हुन्छ। कुनै समस्याहरू रहन सक्छन्, सावधानी रहनुहोला। दैनिक रूपमा ध्यान, योगा, मेडिटेसन हजुरहरूले सकभर आफ्नै लागि यो सज्जनवृन्द यो चाहिँ अनिवार्य रूपमा गर्नुहोला। विशेष गरिकन तुला राशि हुने महानुभावहरूका लागि अत्यन्त महत्त्वपूर्ण स्थिति देखाएका छन्। हजुरका लागि मानसिक तनावहरू बढ्न सक्छ यस समयमा, शारीरिक भन्दा पनि मानसिक तनाव, टेन्सनहरू, उतार चढावका स्थितिहरू बढ्न सक्छन्। अत्यन्त ध्यान राख्नुहोला, प्राणायाम गर्नुहोला सज्जनवृन्द, हजुरका लागि शुभ रहनेछ। र साथमा विशेष गरिकन हजुरको सम्भावनाका क्षेत्रहरू भनेको यो शुक्र ग्रहले विविध क्षेत्रमा यानि मल्टी क्षेत्रमा मल्टी ट्यालेन्ट पनि बनाउने गर्दछन्। विशेष गरिकन तुला राशि हुने महानुभावहरूका लागि यहाँनिर शोध अनुसन्धान या गुप्त सेवा, आयुर्वेदिक सम्बन्धी तपाईँको चाहिँ औषधिहरू बिक्री वितरण गर्ने व्यक्तित्वहरूका लागि र साथमा ज्योतिष या तपाईँको चाहिँ एस्ट्रोलोजी सम्बन्धी तपाईँको चाहिँ अगाडि बढिराख्नुभएका व्यक्तित्वहरूलाई, बिमा या इन्सुरेन्स तपाईँको चाहिँ या त ब्याङ्किङ सेक्टरहरूमा तपाईँको चाहिँ शुभकारक रहने देखाउँछ। विशेष शुक्र ग्रहको प्रभावले हजुरहरूका लागि महानतम सफलताको समय बनाउनेछ। या कुनै पनि इन्भेस्ट या तपाईँको चाहिँ कुनै पनि सेयर मार्केट या तपाईँको चाहिँ विदेशमा हुनुहुन्छ भने सर्टेन तपाईँको चाहिँ क्षेत्रबाट धनहरू आगमनका स्थितिहरू रहन सक्छन्। हजुरहरूका लागि विशेष गरिकन कुनै पनि इन्भेस्टमेन्ट, ठुलो फाइनल इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ या क्रिप्टो करेन्सीसँग सम्बन्धित रहेर विदेशमा हुनुहुन्छ हजुर, यदि यस्ता प्रकारका कार्य गर्दै हुनुहुन्छ अन्तर्राष्ट्रिय स्तरमा भनेपछि अत्यन्त सावधानी सजगता अपनाउनु होला सज्जनवृन्द। हजुरहरूका लागि घाटाको स्थिति पनि बनिदिन सक्छ। यी कुराहरूबाट चाहिँ अत्यन्त सजग र सावधान एनालाइसिस गरेर मात्र अगाडि बढ्नुहोला। सकभर तपाईँको चाहिँ सेयर मार्केटदेखि लिएर अन्य कुराहरूमा अत्यन्त अन्तर्राष्ट्रिय स्तरका जुन सेयर मार्केट रहेका छन् त्यसमा चाहिँ सावधानी अपनाउनु होला भन्न चाहन्छु सज्जनवृन्द। किनकि शुक्रको प्रभाव यदि कुण्डलीमा शुभ छ भनेपछि त ठिकै होला सज्जनवृन्द, नत्र अन्यथा तपाईँको चाहिँ शुक्र कमजोर स्थितिमा छ भनेपछि केही बाधा व्यवधान, कठिनाइका स्थिति, घाटा, आम्दानी हुनुपर्ने ठाउँमा नोक्सानीको स्थितिहरू बनिदिन पनि सक्छ। अत्यन्त सजग रहनुहुन अनुरोध गर्दछु। र साथमा विशेष गरिकन पारिवारिक सम्पत्ति या तपाईँको चाहिँ पैतृक सम्पत्तिसँग जोडिएका कुराहरू जो बुबा आमासँगको सम्पर्क या तपाईँको चाहिँ मातापितासँगको सम्बन्धहरूमा मातापिताको हातबाट प्राप्ति हुनुपर्ने धन या तपाईँको चाहिँ पैतृक बाउबाजेको सम्पत्तिमा तपाईँको चाहिँ हजुरहरूका लागि यहाँनिर प्राप्ति हुने योग पनि बनेको छ तुला राशिका महानुभावहरूका लागि। विशेष गरिकन हजुरहरूले यो पिरियडमा भनेको ओम शुक्रबारको दिनमा व्रत बस्नुहोला सज्जनवृन्द। नुहाई धुवाई स्नान पवित्र रहिकन हजुरले शुक्रबारको दिनमा अत्यन्त शुद्ध रहनुहोला र साथमा सेतो रङको वस्त्र धारण गर्नु या सेतो रङको रुमालै भए पनि आफ्नो साथमा राख्ने गर्नुहोला विशेष तुला राशिका महानुभावहरूले। र साथसाथमा हजुरहरूले यस पिरियडमा गरिब, अपाङ्गता भएका व्यक्तित्वहरू, वृद्धजनका त्यस्ता व्यक्तित्वहरूलाई सेतो वस्त्रको दान या तपाईँ कुनै पनि वस्त्रहरूको दान या मिठाईको दान या तपाईँको चाहिँ गुलियो पदार्थ सेतो बर्फीको दानहरू गर्न सक्नुहुन्छ। हजुरहरूका लागि शुक्र ग्रह मजबुत स्ट्रङ हुनेछन् सज्जनवृन्द। यदि कुण्डलीमा खराब स्थिति भइराखेको छ जसको प्रभावले हजुरको जीवनमा अनेकौं प्रकारका बाधा, अनेकौं प्रकारका कठिनाइहरू बनिरहन्छन्, धन सम्बन्धीका धन टिक्दै टिक्दैन हातमा या तपाईँको चाहिँ सम्बन्धहरू खराब स्थिति भइराख्दछन् यदि शुक्र ग्रहको प्रभावले भनेपछि। र साथमा सन्तानको स्थितिमा बाधा व्यवधान ढिला सुस्ती बनिराख्दछ या तपाईँको चाहिँ विवाह गरेर पनि सन्तानको स्थिति बन्न सक्दैन, अगाडि बढ्न सक्दैन भनेपछि हजुरले एकदमै सावधानी रहिकन यी कार्यहरू गरेका खण्डमा अत्यन्त शुभ रहनेछ। तर शुक्रबारको दिनमा गर्नुहोला, एकदमै पवित्र रहेर गर्नुहोला सज्जनवृन्द। आस्था भक्ति विश्वासले गरेका खण्डमा हजुरहरूका लागि शुभकारक रहनेछ। मन्त्र रहेको छ, जो जो व्यक्तिहरूलाई मन्त्रको आवश्यकता छ उहाँहरूले ओम द्राम द्रीम द्रम स शुक्राय नमः यो महामन्त्रको जप गर्न सक्नुहुन्छ। लेख्नुहोस् एउटा पेन लिएर सज्जनवृन्दहरू, ओम द्राम द्रीम द्रम सह शुक्राय नमः यो मन्त्रको नित्य कन्टिन्यू रूपमा तपाईँको चाहिँ हजुरहरूले शुद्ध रहिकन 108 पटक पाठ गर्नुहोला, जप गर्नुहोला सज्जनवृन्द। हजुरका लागि लाभकारक हुनेछ। चाहे रुद्राक्षको मालाले गर्नुहोस्, चाहे अन्य शुभ मालाहरूले गर्नुहोस्, हजुरहरूका लागि एकदमै शुभकारक रहनेछ। विशेष गरिकन दही, चिनी, घिउ सेवन गर्नु पनि शुक्र बलवान बनाउने गर्दछ। यस्ता प्रकारका तत्त्वहरू सेवन गर्नाले शुक्रबारको दिनमा जसको शुक्र स्ट्रङ छैनन् सज्जनवृन्द, कमजोर स्थितिमा रहेका छन्, त्यस्ता व्यक्तित्वहरूले दही, चिनी, घिउ सेवन गर्नु अत्यन्त उत्तम हुने गर्दछ। आफ्नो स्वास्थ्यका दृष्टि, स्वास्थ्य हेरेर मात्रै या स्वास्थ्यमा कुनै प्रब्लम छ भने सावधानी रहिकन मात्रै हजुरहरूले सेवन गर्न हुन अनुरोध गर्दछु सज्जनवृन्द। र साथसाथमा तुला राशिका जति पनि व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरमा रहेर हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ सज्जनवृन्द, एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय शुक्रदेव लेख्न नभुल्नुहोला। एक बार, 5 बार, 7 बार, जति बार सक्नुहुन्छ लेख्नुहोस् सज्जनवृन्द। हजुरको शुक्र ग्रह स्ट्रङ यसै पनि हुन्छ है। र साथमा विशेष गरिकन तुलसी र शङ्खपुष्पीको सेवन गर्नाले मानसिक शान्ति हुने गर्दछ, जो लाभदायक पनि हुने गर्दछ। जसको मानसिक सम्बन्धी तपाईँको चाहिँ अनेकौं प्रकारका तनाव टेन्सन खाली हुँदैनन्, त्यस्ता व्यक्तित्वहरूले यस्तो कार्य गर्नुहोला, हजुरका लागि शुभकारक रहनेछ। र सावधानी बताउँदैछु, अत्यन्त सावधान रहनुहोला हजुरहरू सज्जनवृन्द। विशेष अनावश्यक रूपमा ऋण, गोप्य सम्बन्ध या तपाईँको चाहिँ विवाह या तपाईँको चाहिँ कुनै पनि बाहिरी व्यक्तित्वहरूसँग या थर्ड पर्सनसँगको सम्बन्धमा अत्यन्त सावधानी सजगता अपनाउनु होला यस पिरियडमा।
विशेष महत्त्वपूर्ण रहेको छ तुला राशिका व्यक्तित्वहरूका लागि यहाँनिर है। र अनावश्यक रूपमा खर्चको स्थिति बढ्न सक्छ। मानसिक तनावबाट बच्नका लागि ध्यान, प्राणायाम, दैनिक रूपमा मेडिटेसन गरेर अगाडि बढ्नुहोला। हजुरका लागि शुक्रको कृपा रहनेछ, शुभ रहनेछ। अत्यन्त भाग्यशाली राशिभित्र परेको छ। तुला राशिका व्यक्तित्वहरूका लागि एकदमै शुक्रले बनाउँदैछन् शुभ कारक सज्जनवृन्द। जय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्।